हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरिनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ।
दर्शकवृन्द नमस्ते, म नवराज वाइवा। नेपाल विद्युत प्राधिकरणले मंगलबारदेखि डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने उद्योगहरूमध्ये बक्यौता नतिर्ने उद्योगहरूको बिजुली लाइन काट्न सुरु गरेको छ। यो कदम नयाँ नियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङको पहिलो ठोस निर्णयको रूपमा आएको हो। याद गर्नुहोस्, घिसिङले यसअघि पनि प्राधिकरण प्रमुख हुँदा बक्यौता उठाउने अभियान सुरु गरेका थिए, तर राजनीतिक दबावका कारण त्यो प्रयास अधुरो रहेको थियो।
र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
प्राधिकरणले मंगलबार बिहान Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत लाइन काटेको छ। जगदम्बाको 1 अर्ब 60 करोड, रिलायन्सको 75 करोड 37 लाख, शिवमको 77 करोड 88 लाख, घोराहीको 50 करोड 85 लाख, अर्घाखाँचीको 44 करोड 84 लाख र त्रिवेणीको 32 करोड 90 लाख रुपियाँ रहेको छ। यो बक्यौता 2072 माघदेखि 2075 वैशाखसम्ममा डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापतको थप महसुल हो। अहिले नै उद्योगीले सबै रकम तिर्नुपर्छ भनेर प्राधिकरणले भनेको छैन। 28 किस्ताको सुविधा दिएको छ। पहिलो किस्ता तिरेमा जुनसुकै समयमा काटिएको लाइन जोडिने प्राधिकरणले जनाएको छ। अब प्रश्न उठ्छ, के घिसिङ यसपालि सफल हुनेछन्? पहिलो कुरा, अहिले परिस्थिति फरक छ। अन्तरिम सरकार छ र उनीमाथि राजनीतिक दबाव सीमित छ। घिसिङ स्वयं ऊर्जा क्षेत्रको प्राविधिक विज्ञ हुन्, जसको जनसमर्थन बलियो छ। उनको कुलमान ब्रान्ड आज पनि विद्युत सुधारको पर्याय बनेको छ। तर चुनौतीहरू पनि कम छैनन्। धेरै उद्योगहरू राजनीतिक दलहरूसँग प्रत्यक्ष जोडिएका छन्। कानुनी प्रक्रिया, नोटिस अवधि र प्रशासनिक पक्षहरू समय लाग्ने खालका छन्। यसअघिकै जस्तै नागरिक स्तरबाट सहयोग नभए उनले अघि बढाएको कार्य असफल पनि हुन सक्छ। उद्योगीहरूले डेडिकेटेड तथा ट्रङ्क लाइन विद्युत महसुल तिर्न सामूहिक रूपमा अस्वीकार गरेका छन्। उनीहरूले प्राधिकरणद्वारा गठित लाल आयोगको प्रतिवेदन र टिओडी मिटर डाटा अर्थात् लोड सेडिङको बखत उद्योग सञ्चालन गरेको प्रमाणका आधारमा मात्रै दायित्व निर्धारण गर्नुपर्ने माग गर्दै आएका छन्। कसरी भुक्तानी गर्ने जब प्राधिकरणसँग हामीले सेवा उपयोग गरेको प्रमाण नै छैन, उनीहरूले भनेका छन्। यसै सन्दर्भमा पीडित तथा प्रताडित उद्योग समूह नेपालले विज्ञप्ति जारी गर्दै उद्योगीहरूले महसुल तिर्न अस्वीकार गर्ने निर्णय सार्वजनिक गरेका छन्। घिसिङले उठाएको यो अभियान केवल रकम उठाउने मात्र होइन, न्याय र उत्तरदायित्व पुनर्स्थापनाको अभियान हो। यदि उनले यसपालि पनि दृढतापूर्वक यो नीति कार्यान्वयन गरे नेपाल विद्युत प्राधिकरण नाफामा आउने मात्र होइन, सार्वजनिक संस्थामाथिको जनविश्वास पुनर्स्थापनामा पनि ठूलो कदम हुनेछ। अब हेर्न बाँकी छ दर्शकवृन्द, के कुलमान घिसिङले अघि बढाएको यो कदम अब सार्थक होला? तपाईको प्रतिक्रिया हामीलाई उल्लेख गर्नुहोस्।